सर्वप्रथम त धेरै समयको अन्तराल पछाडि पत्रकार साथीहरूसँग लाइभ इन्टरेक्सन गर्न पाउँदा हामीलाई एकदमै खुसी लागेको छ। विश्वव्यापी रूपमा आएको महामारी कोभिड-19 को सङ्क्रमण, त्यसले जुन क्रिएट गरेको भयावह स्थिति र त्यसलाई सुरु सुरुमा नजिकबाट नियाल्न नपाउँदाको अनुभवको कारणले यो रोगप्रतिको जुन हाम्रो आम धारणा थियो त्यसलाई अहिले भ्याक्सिन लगाएर त्यसपछि यसलाई चाहिँ उपचारमा जुन देखिने रिस्कहरू लगायत सबै कुराहरूले मध्यनजर गर्दै गर्दाखेरि अहिले पनि डेली लगभग 1000, 1500, 2000 पर डे सङ्क्रमण हुँदा पनि हामी यो निर्धक्क रूपमा बस्न पाएका छौँ। यो हामीमा डेभलप भएको कन्फिडेन्स, भ्याक्सिनेसनको प्रभाव र हामीले अपनाएका सुरक्षाका मापदण्डहरू प्रभावकारी भएर हामी यसरी आज बस्न पाएका छौँ। र यो कोभिडको महामारीको समयमा पनि जनतालाई सुसूचित गर्ने उद्देश्यका साथ आफ्नो ज्यानलाई, जीवनलाई बाजी थापेर घुमिनुभएका सम्पूर्ण पत्रकारजीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, जसको कारणले सही सूचनाहरू आम नागरिक समेत समक्ष पुग्न सफल भयो। यसै गरी आम नागरिकलाई संसारसँग जोड्न पत्रकार साथीहरूको सूचनाको माध्यम बन्नको निम्ति र राज्य सञ्चालन लगायत हरेक किसिममा एक आबद्धता जोड्नको निम्ति सञ्चार सेवा अपरिहार्य थियो र त्यसको चाहिँ अनवरत सञ्चालन पनि महत्त्वपूर्ण कुरा भएको र त्यो अनवरत सञ्चालन गर्नको निम्ति नेपाल टेलिकम व्यवस्थापन र कर्मचारीहरूबाट जुन तरिकाले कोभिडको समयमा काम भयो त्यसको निम्ति समस्त कर्मचारी साथीहरू र व्यवस्थापनका साथीहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र यसमा हामीले सरसर्ती धेरै लामो समयसम्म हामीले लाइभ इन्टरेक्सन गर्न नपाएको हुनाले र लाइभ इन्टरेक्सन नहुँदाखेरि र हामी एक अर्कामा नजिकै भएर नजोडिँदाखेरि एक अर्कामा आशंकाहरू हुने र कम्पनीप्रतिको आशंकाहरू विभिन्न पत्रकार साथीहरूबाट उत्पन्न हुने हुनाले त्यसलाई निराकरण गर्नको निम्ति पनि हामीले यो कार्यक्रम आयोजना गरेका हौँ र सुरक्षाको सम्पूर्ण मापदण्ड अपनाएर हामीले कार्यक्रम सञ्चालन गरेका छौँ। र यहाँ जतिजना आउनुभयो, हाम्रो प्रस्तुतिलाई सुन्नुभयो र यहाँहरूका जिज्ञासाहरूलाई चाहिँ ध्यानमग्न भएर सुन्नुभयो, उहाँहरूप्रति फेरि पनि हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। र नेपाल टेलिकम एउटा राष्ट्रको सञ्चार, राष्ट्रको कम्पनी, जनता र राज्यको कम्पनी, लगानी भएको कम्पनी हो। यसको संरक्षण, सम्वर्धन र यसको व्यावसायिकता र यसको सेवा विस्तारको निम्ति यहाँ कार्यरत कर्मचारी मात्रै नभइकन आम जनताको हैसियतमा सम्पूर्ण पत्रकार साथीहरू पनि उत्तिकै जिम्मेवार हुनुहुन्छ। र त्यस कारणले यो कम्पनीले गरेका हरेक चिजहरू जनताप्रति, समाजप्रति, राष्ट्रप्रति उत्तरदायित्व हुने हुनाले हामी हरेक चिजमा यहाँहरूप्रति एकाउन्टेबल छौँ र त्यो एकाउन्टेबिलिटीको कारणले नै हामी बेला बेलामा सही सूचनाहरू र तथ्यपरक सूचनाहरू आम जनतालाई पस्किनको निम्ति यहाँहरूको सहयोग सधैँ मागिरहन्छौँ र आउने दिनमा पनि यहाँहरूले जसरी उपलब्ध गराउनु भएको सहयोग छ त्यसको निम्ति आशा व्यक्त गर्न चाहन्छौँ आउने दिनको लागि पनि। र नेपाल टेलिकम राष्ट्रको सञ्चार मैले भनिसकेँ, जब यो कमजोर हुन्छ, यो कमजोर हुने बित्तिकै के हुन्छ भने जनताले सही सेवा नपाउन सक्नुहुन्छ, सेवा पाए पनि महँगो पाउनुहुन्छ। मैले यहाँ एउटा कुरा भन्नै चाहन्छु, केही वर्ष अगाडि हाम्रो एफटिटिएच बजारमा विस्तार थिएन र केही अपरेटरहरूले एफटिटिएचको चाहिँ वार्षिक सब्सक्रिप्सन भनेर हजारौँ पैसा लिन्थे। जब टेलिकम आक्रामक रूपमा आयो, एडिएसएललाई माइग्रेसन गर्ने र नयाँ सब्सक्राइबरलाई एडप्सन गर्ने तरिकाले आयो, सस्ता प्याकेजहरूमा आयो, त्यसपछि अहिले बजारमा टेलिकमको सेवाको पैसा त सस्तो छँदैछ नै, अरू अपरेटरले पनि बाध्य भएर यसको के अरे आफ्नो सेवाको महसुल घटाउन बाध्य भए। यसको अर्थ के हो भने नेपाल टेलिकम मार्केट इन्टरभेन गर्ने एजेन्सीको रूपमा पनि रहन्छ र यो मार्केट इन्टरभेन गर्नको निम्ति, गुणस्तरीय सेवा दिनको निम्ति, सस्तो सेवा दिनको निम्ति अझ बढी सशक्त हुनुपर्छ, अझ धेरै आक्रामक हुनुपर्छ, अझ विकट ठाउँमा र हरेक ठाउँमा गुणस्तरीय सेवा लिएर जानुपर्ने हुन्छ। यसको निम्ति सबैको साथ सहयोग चाहिन्छ र तपाईँहरूले जसरी मलाई कहिलेकाहीँ के लाग्छ, तपाईँहरूले एउटा कुनै ठाउँमा टेलिफोन टावर आएन, रुखमा चढेर टेलिफोन चलाउनु पर्यो भन्ने न्युजहरू हाल्नुहुन्छ, तत्कालै मैले हाम्रो मोबाइल सेवाको निर्देशकलाई फरवर्ड गर्छु, उहाँहरूले त्यहाँ तुरुन्त रेस्पोन्स गर्नुहुन्छ। कुनै ठाउँमा प्राविधिकको कारणले बन्द भएको हुन्छ, कुनै ठाउँमा चाहिँ नयाँ टावरको आवश्यकता हुन्छ भने त्यस्ता चिजहरू हामी तत्काल सम्बोधन गरिराखेका छौँ। यो चाहे त्यो हुम्लाको साइट होस्, दार्चुलाका साइट हुन्, अथवा चाहिँ ताप्लेजुङका ओलङचुङलाका साइट हुन्, अथवा रसुवाको गोसाइँकुण्डतिरका हुन्, अथवा चाहिँ त्यो यो गोर्खाको उत्तरी त्यो के भन्छ यो विभिन्न ठाउँहरू छन्, त्यस्ता ठाउँका दुर्गम ठाउँमा हुन्। हामी जहाँ जनता रहन्छन्, जहाँ राष्ट्रको झन्डा बोकेर हिँड्ने आम नागरिक रहन्छन्, त्यहाँ पुग्नुपर्ने हाम्रो आवश्यकता हो। र हामी पटक पटक हाम्रो साथीहरूले पनि भन्नुभएको छ, हामी भन्दैछौँ, हामी नाफामूलक भन्दा नि सेवामूलक हो। जबसम्म हामी जनतालाई सर्वसुलभ सेवाले आबद्ध गर्न चाहन्नौँ र जनताले राज्यको सेवा अनुभूति गर्न पाउनुहुन्न, राज्य भएको अनुभूति गर्न पाउनुहुन्न, सुरक्षाको अनुभूति गर्न पाउनुहुन्न र यी चिजहरूलाई अनुभूति गर्नको निम्ति हामी अगाडि बढ्छौँ। र पछिल्लो समय तपाईँहरूले देख्नु भएको छ, हरेक स्थानीय तह, हरेक कार्यालयहरू यिनीहरू डिजिटलाइजेसनमा गइराखेका छन्, सेवाहरू डिजिटल प्रविधिबाट प्रसारण गरिराखेका छन्। स्कुलहरू कोभिडको कारणले स्कुलहरू चाहिँ बन्द भएका छन् र अनलाइन एजुकेसनको रूपमा गइराखेका छन्। र अहिले पछिल्लो पटक त भोइस कलबाट पाठशालाहरू, सियुजी पाठशाला मार्फत चाहिँ स्कुलहरू सञ्चालन भएका छन्। र पछिल्लो एक महिनाको ट्रेन्ड हेर्ने भने यति धेरै स्कुलहरूले सियुजी सर्भिसहरू लिनुभएको छ र उहाँहरूलाई हामीले यस्तो डिस्काउन्टेड पैसा दिएका छौँ। र त्यसले गर्दाखेरि हामी शिक्षामा एउटा सुन्दर भविष्य बोकेर आएका बालबालिकाहरूलाई कोभिडको समयमा पनि, पेन्डेमिकको समयमा पनि शिक्षा दिनको निम्ति हामी सफल भएका छौँ। र यसरी हेर्दाखेरि टेलिकमले राज्यको हरेक निकायहरू, जनताका हरेक आवश्यकताहरू, समाजका हरेक आवश्यकताहरू त्यो चिजलाई जोड्दै जोड्दै अगाडि बढिराखेको छ। र यहाँ अहिले प्रस्तुतिकरणमा पनि देख्नुभयो, हामी एक्टिभ सब्सक्राइबर पनि बढाइराखेका छौँ, नेटवर्क साइज बढाइराखेका छौँ, त्यसपछि दुर्गम ठाउँमा हामी गइराखेका छौँ। कति ठाउँमा हामी हेलिकप्टरबाट ढुवानी गरेर चाहिँ सेवाहरू दिनुपर्ने हुन्छ। स्थानीय सहयोग, स्थानीय निकाय, त्यसपछि प्रदेश लगायतले पनि हामीलाई समन्वय गर्नुभएको छ, किनभने हामी राज्यको निकाय भएको हुनाले र हाम्रो दायित्व र उहाँहरूको आवश्यकतालाई हामी सँगसँगै लिएर जान सक्नाले हामी अहिले नेटवर्क विस्तारमा धेरै अगाडि पुऱ्याएका छौँ। यद्यपि यहाँ साथीहरूले उठाउनुभयो 4G अझै सकिएन। म तपाईँलाई एउटा दुईवटा दृष्टान्त भन्छु। हामीले धेरै ठाउँमा काठमाडौँमा अझै पनि टावर पाएको छैनौँ। भूकम्प पश्चात संरचनाको स्ट्रेन्थको कारणले कति घरबेटीहरूले चाहिँ के अरे टावर राख्न दिनु हुँदैन भने अहिले पछिल्लो चरण चाहिँ मोबाइलको स्पेक्ट्रमले चाहिँ हेल्थ हजार्ड आउँछ भन्ने खालको अफवाहको कारणले पनि घर धनीले स्वीकृति दिँदा समेत छिमेकीहरूले चाहिँ टावर राख्न नदिने स्थिति छ। अहिले हाम्रो नेटवर्कको अधिकांश पार्ट काठमाडौँमा हामीले घरधनीबाट चाहिँ टावर राख्ने स्थिति पाएको छैन। यसमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा यसभन्दा अगाडि पनि छलफल भएको थियो। दूरसञ्चार प्राधिकरणले यसमा अवेरनेस कार्यक्रमहरू अलि धेरै ल्याउनुपर्छ भन्ने कुरा भएको छ र दूरसञ्चार प्राधिकरणले पनि यस सम्बन्धमा धेरै वर्कआउट गरेको छ। त्यसको कारणले काठमाडौँको कुनै कुनै ठाउँमा टावर राख्न नपाएको कारणले कहीँ चाहिँ के अरे नेटवर्क कमी चाहिँ हुनसक्छ। त्यो चिजलाई हामी निराकरण गर्नको निम्ति हामी अहोरात्र चाहिँ काम गरिरहेका छौँ। त्यसै गरी म एउटा सिम्पल इक्जाम्पल भन्छु, यो नुवाकोट कि कुन ठाउँमा त्यहाँको वडा अध्यक्षको रिक्वेस्टमा हामीले फाउन्डेसन टावर राख्ने फाउन्डेसन गऱ्यौँ, जडान गर्न जाने बेलामा 200-300 गाउँलेहरू आएर राख्न दिनु भएन। अब त्यो कता लिएर जाने? त्यस्तै खालका समस्याहरू हिजो मात्रै हामी हाम्रो वन मन्त्रालयको सचिवज्यूसँग हामी भेटघाट गर्न गएका थियौँ। मध्यपश्चिम, साबिक मध्यपश्चिमाञ्चलमा मात्रै 42 ठाउँमा अहिले पनि हामी टावर राख्नको निम्ति अनुमति कुरिराखेका छौँ। वन क्षेत्र, निकुञ्ज क्षेत्र, सामुदायिक वनमा अहिलेको विद्यमान वन कानुनको कारणले, आरक्षणको कारणले हामी चाहिँ राख्न सकेको छैन। त्यहाँ जनताहरूलाई टेलिफोन चाहिएको छ, तर विद्यमान कानुनको कारणले EIA के के चिजहरू गर्नुपर्ने भएको हुनाले हामी तत्काल टावर राख्न सक्ने स्थिति छैन। यी यावत कुराहरू छन्, ती चिजहरूलाई पनि हामी चिर्दै चिर्दै विभिन्न राज्यका निकायहरू मार्फत समन्वय गर्दै सेवा विस्तार गर्न हामी अगाडि बढिसकेका छौँ। र अहिले एकजना पत्रकार मित्रले भन्नुभयो FTTH year घोषणा गर्नुभएको छ, अझै पनि काठमाडौँमा कति ठाउँमा भइसकेका छैन भन्ने कुराहरू गर्नुभयो। यहाँ हाम्रो प्रस्तुतिकरणमै त्यो कुराहरू धेरै कुरा के थाहा छैन, 11 लाखभन्दा बढी घरधुरीलाई हामी डिजिटल म्यापिङ प्लानिङ गरिसक्यौँ। भनेको त हामी 11 लाख त पुर्याउने लक्ष्य छ, 5 लाख प्लस घरहरूमा पुग्ने गरी नेटवर्क बनाइसकेका छ भने करिब 1.75 लाखभन्दा बढी कस्टमरलाई हामी चाहिँ घरमा जडान गरिसकेका छौँ। जब हाम्रो जुन प्लान अनुसार सम्पूर्ण नेटवर्क डिप्लोइमेन्ट हुन्छ त्यसपछि सबै ठाउँमा पुग्छ। यसको निम्ति हाम्रो लक्ष्य अनुसार काम भएको छ। अघिल्लो आर्थिक वर्षको सुरुवाती पनि कोभिडले इम्प्याक्ट पारेको थियो हामीलाई, तपाईँहरूलाई थाहा होला। साउन भदौमा कति कडा निषेधाज्ञा थियो, असोज कात्तिकमा कति धेरै सङ्क्रमण बढेको थियो र पछिल्लो आर्थिक वर्षको अन्तिममा पनि निषेधाज्ञा चाहिँ लकडाउन भयो। त्यति हुँदाहुँदै पनि हामीले एफटिटिएचको जुन टार्गेट राखेका थियौँ, टार्गेटको 104% अचिभमेन्ट गराएको छ त्यो एफटिटिएच नेटवर्क बनाउने कामहरू। भने अर्को कुरा के हुन्छ भने हामीले अरूले जस्तो नेटवर्क बनाउँदैनौँ, अन्डरग्राउन्ड नेटवर्क बनाउँछ एफडिसीसम्म, त्यस पछाडि बल्ल एरियल जाने हो। र हामीले अरूले जस्तो जथाभावी भिरौँलाको झाल चाहिँ तन्काएर हामी नेटवर्क बनाउने पनि होइन। हाम्रो एउटा नेटवर्क बनाउने आफ्नो स्ट्यान्डर्ड छ, त्यो स्ट्यान्डर्ड अनुसार नेटवर्क बनाउँदाखेरि एक्सेस नेटवर्क पार्टमा केही ढिला भएको पक्कै हो र हामीले बनाउने नेटवर्क आउने वर्षौँसम्मको लागि त्यो एकदम रोबस्ट रूपमा चाहिँ रहन्छ र गुणस्तरीय सेवा दिनलाई हामीलाई सहज हुन्छ र हाम्रो नेटवर्क भिडिसके पछाडि सहरी सुन्दरतामा त्यसले धेरै सहयोग पुग्छ, किनभने हाम्रो अधिकांश नेटवर्क भागहरू अन्डरग्राउन्ड हुन्छ। म त्यति कुरा भन्न चाहेँ। त्यसै गरी यहाँ 5G परीक्षणको कुराहरू आए। 5G परीक्षणमा पनि हाम्रो साथीहरूले धेरै कुराहरू भन्नुभयो। कानुनी जटिलता के छ भने कुनै पनि उपकरण यहाँ ल्याइसकेपछि यहाँबाट लान पाइँदैन। हाम्रो देशको कानुनमा इलेक्ट्रोनिक्स उपकरण एक्सपोर्ट गर्न पाइँदैन। त्यो भएको हुनाले कुनै भेन्डरले सामान लिएर आए यहाँ, होइन, लिएर आइसकेपछि परीक्षण सम्पन्न भएपछि उनीहरूले फिर्ता लान भन्ने यो सम्भवै छैन। त्यो भएको हुनाले हामीले दूरसञ्चार प्राधिकरणसँग टेस्ट फ्रिक्वेन्सी भन्ने हुँदै हुँदैन, फ्रिक्वेन्सी कमर्सियलाइज नै हो। किनभने इक्विपमेन्ट बनाउनु पऱ्यो, चिपहरू ल्याउनु पऱ्यो, चिप अनुसार इक्विपमेन्ट कन्फिगरेसन गर्नु पऱ्यो। त्यो गर्नको निम्ति एउटा नेपाल टेलिकमको लागि मात्रै भनेर एउटा चिप बन्ने होइन, होइन। त्यो भएको हुनाले जिएसएमएले र आइटियुले जुन निर्धारण गरेका स्पेक्ट्रमहरूलाई स्ट्यान्डर्ड स्पेक्ट्रमहरूमा मात्रै 5G का चाहिँ फ्रिक्वेन्सीहरू निर्धारण हुन्छन् र तिनै फ्रिक्वेन्सीमा हामी टेस्ट पनि त्यसैमा गर्ने हो, कमर्सियल पनि त्यसैमा गर्ने हो। र नेपाल टेलिकमले मात्रै किन गर्न खोजेको भन्दाखेरि त्यतिखेर सञ्चार मन्त्रालयमा कुरा के भएको थियो भने 5G को फ्रिक्वेन्सी बेस्ट फ्रिक्वेन्सी के हुन्छ, जस्तो अहिले तपाईँले 2G 3G को फ्रिक्वेन्सी हेर्दाखेरि सबैभन्दा गोल्डन फ्रिक्वेन्सी भनेर 900 मेगाहर्जलाई भनिन्छ। 4G को लागि हामी के भन्छौँ, 1800 मेगाहर्जलाई भन्छौँ भने 5G को लागि कुन त त्यो 5G को फ्रिक्वेन्सीको मोनिटरी भ्यालु पनि दिन पऱ्यो, कमर्सियल भ्यालु पनि दिन पऱ्यो र हाम्रो टेरेनमा, हाम्रो भूगोलमा, हाम्रो समाजमा सबैभन्दा अप्टिमम बेनिफिट दिने फ्रिक्वेन्सीलाई आइडेन्टिफाई गर्नु पऱ्यो र त्यसको कमर्सियल भ्यालु अनुसार राज्यले त्यसको पैसा प्राइसिङ पनि तोक्नु पऱ्यो नि त। त्यो भएको हुनाले राज्यको कम्पनीले यसको परीक्षण गर्नुपर्छ भन्ने हिसाबले सञ्चार मन्त्रालयले नेपाल टेलिकमलाई अनुमति दिएको हो। हामीले कार्ययोजनासहित, विस्तृत कार्ययोजनासहित कुन कुन साइटमा कसरी परीक्षण गर्ने भन्ने सम्बन्धमा दूरसञ्चार प्राधिकरणलाई यसको के अरे कार्ययोजना पठाइसकेका छौँ र त्यसमा चाहिँ छलफल भइरहेको हुनाले हामी छिट्टै यसको अनुमति पाउँछौँ भन्ने अपेक्षा गरेका छौँ र अनुमति पाइसकेपछि त्यो स्पेक्ट्रमको आधारमा बल्ल हामीले सामान इम्पोर्ट गर्ने अनुमति पाउँछौँ, नत्र सामान इम्पोर्ट गर्ने अनुमति पनि पाउँदैनौँ। र यहाँ पटक पटक मलाई पनि अहिले हाम्रो प्रवक्ता सहप्रवक्तालाई आएको जवाफ जस्तो के अरे क्वेरी जस्तो मलाई पनि धेरै ठाउँमा के भन्नुहुन्छ भने इभन हाम्रै एकजना सञ्चालकले भन्नुभयो हाम्रोमा कल ट्यापिङ हुन्छ र भन्नुभयो, होइन? हुँदैन सर, हामीसँग उपकरणै छैन। कल ट्यापिङ गर्ने LI भन्छ, लफुल इन्टरसेप्सन भन्ने उपकरण हुन्छ। त्यो उपकरण आयात गर्नको निम्ति दूरसञ्चार प्राधिकरणसँग अनुमति चाहिन्छ। त्यो अनुमति कसले पाउँछ भन्दाखेरि जसले राज्यको कानुनले निर्दिष्ट गरेको अपरेटर छ त्यसले मात्रै पाउने हो। हामी दूरसञ्चार सेवा प्रदायकले LI equipment किन्न पाउँदैन। त्यो भएको हुनाले जति कुराहरू छन् यहाँ के चाहिँ हुन्छ भने जस्तो एउटा स्मार्टफोनबाट अर्को स्मार्टफोनमा गयो, त्यहाँ एप्लिकेसनहरू राख्नुहुन्छ उहाँहरूले, अटोमेटिक कल रेकर्डिङ गर्ने एप्लिकेसन राख्नुहुन्छ आफ्नो सेटमा, र अनि त्यो सेट देखिएपछि त्यो कहीँ बजारमा त गइहाल्छ, सोसियल मिडियाबाट गइहाल्छ, लौ यो फलानु कम्पनीले चाहिँ कल ट्यापिङ गर्यो भन्ने खालको चाहिँ बजारिया हल्लाहरू आउँछन्। यो हाम्रो सिस्टमबाट होइन, ग्राहकहरूको स्मार्टफोनमा राखिएका एप्लिकेसनहरू मार्फत त्यस्ता चिज भएका हुन सक्छन्, तर हाम्रो नेटवर्क साइडबाट त्यस्तो हुँदैन। र हामीमा के हुन्छ भने सर्वोच्च अदालत अथवा जिल्ला अदालत अथवा पुनरावेदन अदालतको आदेश बिना कुनै अनुसन्धान कार्यको निम्ति विवरण चाहियो भने हामीले CDR मात्रै उपलब्ध गराउँछौँ त्यस्ता चिजहरूलाई, र अदालतको आदेश बिना कुनै पनि हाम्रो कर्मचारीले CDR अहिलेसम्म उपलब्ध गराएको छैन। त्यो चिज म एकदम कन्फिडेन्सका साथ तपाईँहरूलाई भन्छु। र यस्ता कुराहरूको जुन बजारमा नकारात्मक हल्ला अथवा नकारात्मक मैले भन्दिनँ, किन नबुझेर पनि हुनसक्छ। ती नबुझेर भएका हल्लाहरूप्रति तपाईँहरूले चाहिँ सही सूचनाहरू प्रदान गरिदिनुहुन्छ भन्ने मैले एक्सपेक्टेसन गरेको छु। त्यस्तै अर्को एउटा कुरा मैले भन्नै पर्ने कुरा के हो भने टेलिकम सेक्टरको चाहिँ माइग्रेसन स्ट्राटेजी, जस्तो कसैले के भन्नुहुन्छ भने 5G आइसक्यो 4Gमा किन लगानी गरेको भन्नुहुन्छ। सुरुमा एनालग सिस्टम थियो, त्यसपछि डिजिटल आयो, डिजिटलमा 2G system आयो, 2G system आएको 8-10 वर्ष पछाडि 3G आयो। ती अहिले पनि 3G र 2G सँगसँगै आएको छ। 2G आयो, अब 2G के अरे यसलाई चाहिँ फेज आउट गर्ने भन्ने कुरा हुँदैन। 3G आयो के अरे अनि 4G आयो, 3Gलाई फेज आउट गर्ने भन्ने हुँदैन। यो के हो भने मार्केट डाइमेन्सन र मार्केट रिक्वायरमेन्टले पनि निर्धारण गर्ने कुराहरू। र नर्मली पुराना टेक्नोलोजीहरू 8-10 वर्ष सँगसँगै गएको कुराहरू छ र यिनीहरूको माइग्रेसन चाहिँ एउटा स्ट्राटेजिकल्ली यिनीहरूलाई माइग्रेसन गर्नुपर्ने हुन्छ। जस्तो हामी अहिले के गरेछौँ भने 2G voice र 4G data, 3Gले दुइटैतिर काम गरिरहेको छ, के अरे डेटा पनि काम गरेको छ, भोइस पनि काम गरेको छ। र लेटेस्ट केही हप्ता अगाडि मैले एउटा सूचना के अरे समाचार सुनेको थिएँ, भियतनामले 2G 3G handset ban गर्यो अरे, किनभने उनीहरू आफ्नो कम्प्लिट नेटवर्कलाई 4Gमा माइग्रेट गर्न खोज्यो, 4G with VoLTE, किनभने भोइस पनि चाहियो नि। त्यो हिसाबले यो नेपाल टेलिकम मात्र होइन, राष्ट्रको आवश्यकता अनुसार, मोबाइल डिभाइसको पेनेट्रेसन अनुसार अनि कन्ट्रीको इकोनोमिक स्केल अफ भनौँ न यसको पर्चेजिङ पावरको आधारमा यसको माइग्रेसन स्ट्राटेजी हुन्छ। र अहिले हाम्रो प्लान पनि के हो भने हामी दूरसञ्चार प्राधिकरणसँग पनि बारम्बार अनुरोध गरेका छौँ र यहाँका सेट भेन्डरहरूसँग पनि क्लोज कन्ट्याक्टमा बसेर नेपालमा पठाउने सेटहरू नेपालमा चल्ने फ्रिक्वेन्सीमा भोल्टेज सपोर्ट गर्ने पठाइदिनु भनेर हामी फ्रिक्वेन्टली काम गरेका छौँ। त्यसको अर्थ के हो भने जब 4Gमा भइसकेपछि भोल्टे भयो भने डेटा र भोल्टे सँगै भयो, अनि 2G 3G चाहिँदैन। जब कम्प्लिट सेटहरू भोल्टे आइसक्छन् नेपालमा, त्यस पछाडि हामीलाई 2G 3Gको आवश्यकता पर्दैन। त्यसपछि 2G 3Gलाई नै हामी 4Gको के अरे सर्भिसमा माइग्रेट गर्न सक्छौँ, के अरे फ्रिक्वेन्सी युज गर्न सक्छौँ। त्यो भनेको माइग्रेसन स्ट्राटेजी हो। यो अपरेटर र प्राधिकरणसँग मिलेर सँगसँगै काम गर्नुपर्ने हुन्छ। त्यो खालको हामीहरू अगाडि गर्दैछौँ। त्यस्तै एउटा उहाँहरूले चाहिँ विद्युतीय टपअपको कुरा गर्नुभएको थियो, के हो भनेर एकजना पत्रकार साथीले। हामी जुन डिजिटल्ली गर्छौँ, जुन एमपोस अथवा हामी मोबाइल एप्स मार्फत गर्छौँ अथवा चाहिँ फिजिकल रिचार्ज स्क्रैच नगरी गरिने टपअपलाई विद्युतीय टपअप भन्छौँ। र अहिले करेन्टली हेर्दाखेरि हाम्रो टोटल टपअपको 42% हाराहारी हामी विद्युतीय टपअपमा छौँ, जबकि एक वर्ष अगाडि यो भनेको 32को हाराहारी थियो। र हामीलाई डिजिटल डोमेनमा माइग्रेट गर्नको निम्ति कोभिडले पनि सहयोग पुर्याएकै हो, किनभने हामीलाई अलिकति एक्सिलेट चाहिँ गरेकै हो। किनभने कोभिडको बेलामा हामीलाई यो फिजिकल कार्डहरू क्यारी गर्ने कुराहरू, पसलमा अभाइलेबिलिटी हुने कुराहरू, त्यो चिजहरू फरक परेको हुनाले डिजिटललाई हामी अलिकति डोमेनलाई बढी प्रमोट गरेको हो। र हाम्रो डिजिटल फाइनेन्स कम्पनी अब सम्भवतः यही महिनाभित्रमा अब हाम्रो साथीहरूले काम गरिदिनुहुन्छ, केही समयभित्रै सञ्चालन हुन्छ। र हामी त्यो डिजिटल फाइनेन्स कम्पनी आइसकेपछि हामी वित्तीय सुविधाहरू एकदमै रिमोट ठाउँमा पनि पुर्याउन चाहन्छौँ। त्यस पछाडि डिजिटल टपअपको डोमेन धेरै बढ्छ भन्ने हाम्रो एक्सपेक्टेसन हो। र म एउटा कुरा के भन्न चाहन्छु भने विगत 3 वर्षदेखि हामीले टेलिकम सेक्टर, नेपाल टेलिकमको जुन सेक्टरमा हामीले इन्भेस्टमेन्ट गरेका छौँ त्यो सेक्टरको हाम्रो आम्दानी घटेको छैन, त्यो सेक्टरको आम्दानी सबैमा बढेको छ। हामीले तिनवटा सेक्टरलाई मात्रै हामीले फोकस गरेका छौँ, एउटा FTTH, एउटा चाहिँ मोबाइल र अर्को चाहिँ लिज कनेक्टिभिटी, इन्टरप्राइज लिजहरूमा। त्यो सबै चिजमा अहिले तपाईँलाई मैले भनेको थिएँ, त्यो चिज चाहिँ हरियो देखिएको थियो र जुन रातो देखिएको त्यसमा हामीले चाहिँ इन्भेस्टमेन्ट नगरेकै हो। तपाईँलाई पनि थाहा छ, मोटरसाइकल चलाउँदा अथवा गाडी चलाउँदा एक्सेलरेसन गरेन भने त स्पिड घटिहाल्छ नि। एक्सेलरेसन भनेको इन्भेस्टमेन्ट हो। जब इन्भेस्टमेन्ट कन्टिन्यू गर्छौँ त्यसपछि चाहिँ जेनेरेट गर्ने हो। फिक्स लाइन, त्यसपछि आएर चाहिँ त्यो एडिएसएल सिडिएमएलाई हामीले चाहिँ इन्भेस्टमेन्ट गरेका छौँ र हामी यो वर्ष नै सिडिएमएलाई माइग्रेसन गर्ने भन्ने हिसाबले कम्प्लिट मोबाइल नेटवर्कमा माइग्रेसन गर्ने प्लानमा हामी छौँ। वाइम्याक्सलाई पनि हामी माइग्रेसन गर्ने भन्ने प्लानमा छौँ। त्यो भएको हुनाले हामी त्यो चिजमा रेभिन्यू घटेको, तर त्यसको जिएसएम डोमेन मात्रै हेर्नुहुन्छ भने 2 अरब प्लसले हामीले गत वर्षमा हामीले चाहिँ अघिल्लो आर्थिक वर्षभन्दा बढी चाहिँ पैसा कमाएको छ जिएसएमको सेगमेन्टमा हेर्दाखेरि।
र त्यसमा पनि अझ कस्तो थियो, अहिले हाम्रो सरले के अरे साथीले चाहिँ ऊ प्रस्तुतिकरणमा पनि देखाउनु भयो, हाम्रो करिब 70% राजस्व सञ्चालन आएको राजस्वको के अरे करिब 70% चाहिँ भोइस डोमेनबाट हामी चाहिँ पैसा कमाउँछौँ। र त्यो 70% चाहिँ नराम्रोसँग इम्प्याक्ट भएको थियो लकडाउनको बेलामा। तपाईँहरूले अहिले त्यो ग्राफहरू पनि हेर्नुभयो। र हामी अहिले जुन के अरे डेटामा त हाम्रो सिग्निफिकेन्ट ग्रोथ भयो, एकदमै छलाङ्गै मार्ने हिसाबले हामी डेटामा ग्रोथ भयो। तथापि डेटा ग्रोथले हामीलाई चाहिँ त्यो जुन ट्रान्सलेट गर्ने भन्छ नि, रेभेन्यूमा ट्रान्सलेट गर्न सकेन, किनभने त्यो स्वाभाविकै हो। हामी पे एज you go चलाउँथ्यौँ डेटा, जुन 1 रुपियाँ नर्मल ट्यारिफ भन्छ नि, नर्मल ट्यारिफमा 1 रुपियाँमा हामी के अरे 1 MB दिन्छौँ। त्यो ट्राफिक सबै प्याकेजमा सिफ्ट भयो। प्याकेजमा अब 1 रुपियाँमा त अहिले 10 MB भन्दा बढी भनौँ न लगभग 50 MB सम्मको 1 रुपियाँमा पैसा आउने भइसकेको छ। भनेपछि जब 100% पे एज you गोको ट्राफिक प्याकेजमा ट्रान्सलेट हुन्छ, त्यसपछि हुने ग्रोथले चाहिँ रेभेन्यू इन्क्रिज गर्ने हो। र अहिले लगभग हाम्रो चाहिँ प्याकेज सिफ्टिङको कामहरू लगभग भइसकेको हुनाले अब जति पनि हाम्रो कन्जम्सन बढ्छ त्यो चिजहरू हाम्रो जुन के अरे डेटा नेटवर्कबाट चाहिँ रेभेन्यूमा रिफ्लेक्सन हुन्छ। र एकजना साथीले सोध्नुभयो, सायद कान्तिपुर टेलिभिजनबाट सोध्नु भएको थियो। अब साथी अहिले यो चिज अहिले हाम्रो साथीले पनि अलिकति भन्नुभयो, घरमा होम ब्रोडब्यान्डको वाइफाई छ, अफिसमा वाइफाई छ होइन, मजाले वाइफाईमा निर्धक्क चलाएको हुन्छ। अब बाटोमा हिँड्दा मात्रै मोबाइल डेटा चलाउने हो, मोबाइल डेटा चलाउन पनि मिटर हेरी हेरी चलाउनु पर्ने स्थिति छ, महँगो भयो भन्ने कुराहरू छ होइन। तर एउटा कुरा के पनि हो भने तपाईँ होम ब्रोडब्यान्डबाट चलाए पनि अथवा चाहिँ मोबाइल सेलुलर नेटवर्कबाट चलाए पनि चलाउनु त त्यही हो, फेसबुक हो, ट्विटर हो, इन्स्टाग्राम हो होइन, आफ्नो इन्टरप्राइज सर्भिसेस हो, त्यही नै हो। माध्यम मात्रै फरक हो, तर फरक माध्यमको प्राइसिङ अथवा जुन रेगुलेसनमा चाहिँ फरक पर्यो। अहिले हामीले भन्न खोजेको कुरा अहिले के अरे गोपालजीले नै भन्नुभएको थियो, तपाईँहरू आइएसपीको पनि लाइसेन्स 20 अर्ब बनाउनुहोस् भन्न खोज्नु भएको जस्तो आशयको थियो। त्यो भन्नाले नि के हो भने जसरी अहिले दुईवटा डोमेनमा प्रतिस्पर्धा भयो मोबाइल अपरेटरहरूलाई, दुईवटा डोमेन भनेको लाइसेन्स लिँदा नि प्रतिस्पर्धा भयो 20 अर्ब हरेक 5 वर्षमा, स्पेक्ट्रममा पनि प्रतिस्पर्धा भयो, स्पेक्ट्रममा पनि हामी 5-6 अर्ब वर्षको बुझाउँछौँ। भनेपछि यो लगभग लाइसेन्स र स्पेक्ट्रमको र विभिन्न रोयल्टी गर्दाखेरि 10 अर्ब प्लस त हामीले त्यो मोबाइल सेवा चलाए बाबत मात्रै पैसा बुझाउँछौँ। भनेपछि कस्ट रिडक्सन त गर्न गाह्रो भयो। त्यही भएर हाम्रो कुरो के भने सर्भिस डोमेन एटलिस्ट नेपाल टेलिकमको फिक्स टेलिफोनको जति लाइसेन्स छ, लाइसेन्स फी छ, त्यति त आइएसपीलाई बनाउनु पर्यो भन्ने हाम्रो कुरा हो। त्यो भयो भने अलिकति कम्पिटेटिभ हुन्छ भन्ने कुरा मात्रै हो त्यो। र अर्को कुरा के म तपाईँहरूलाई विश्वस्त तुल्याउन चाहन्छु भने हामी छिट्टै नै तपाईँहरूलाई वाइफाई खोज्दै हिँड्न नपर्ने वातावरण चाहिँ बनाउँछौँ। त्यति कुरा म तपाईँहरूलाई भनिदिन्छु। कहाँ छ वाइफाई, फ्री वाइफाई भनेर हिँड्न नपरोस् भन्ने हाम्रो उद्देश्य हो। त्यसमा हामी वर्कआउट गर्दैछौँ र छिट्टै तपाईँहरूले त्यो चिजको अनुभूति गर्न पाउनुहुन्छ। नेटवर्कमा समस्याको अहिले हाम्रो राजेशजीले नै भन्नुभयो, 3 दिन कि 4 दिन अगाडि इन्स्टाग्राम देश के अरे विश्वव्यापी रूपमा डाउन भएको थियो, 3 हप्ता अगाडि अमेजन डाउन भएको थियो होइन, केही समय गुगल डाउन हुन्छ। यी प्राविधिक समस्याहरू हो। हामी कहाँ 3 प्रकारको समस्या, एउटा कोर नेटवर्कमा हुने समस्या, एउटा ब्याकबोन नेटवर्कमा हुने समस्या, अर्को चाहिँ तपाईँको के अरे एक्सेस नेटवर्कमा हुने समस्याहरू। यी समस्याहरू फरक फरक टाइपका हुन्छन्। जस्तो हाम्रो अधिकांश हाम्रा ग्राहकहरूले के गर्नुहुन्छ भने फोन लागेन भन्नुहुन्छ, पहाडतिरबाट झरी पर्यो, सोलर पावर, कर्णालीमा हेरौँ न, कर्णालीमा नेसनल ग्रिडै छैन, त्यहाँ हामी सोलरबाट पावर दिनुपर्ने हुन्छ। सोलरबाट पावर दिनु 2 दिन घाम लागेन भने पावर सिस्टम कट अफ हुन्छ, त्यसपछि त्यहाँ हामी सेवा दिन सक्दैनौँ। र अर्को ब्याकबोनको कुरा कोभिडले कसरी इम्प्याक्ट पार्छ भन्ने कुरा म तपाईँलाई एउटा इक्जाम्पल भन्छु। समग्र कर्णालीमा अप्टिकल फाइबर दिन सकेका छैन, नेसनल ग्रिड छैन, हामी एडिएसएस लान सक्दैनौँ, भरपर्दो सडक पूर्वाधार छैन, अन्डरग्राउन्ड नेटवर्क लान सक्दैनौँ, हामी माइक्रोवेभमा भर पर्नुपर्ने हुन्छ। माइक्रोवेभमा क्यापासिटी लिमिट हुन्छ, 300 Mbps 500 Mbps भन्दा बढी स्पिडका माइक्रोवेभ हामीसँग थिएनन्। जब हामी 4G र त्यसपछि FTTHहरू अनि ADSL चलाउन लाग्यौँ, माथिल्लो भेगमा ब्यान्डविथ पुगेन। हामीले लगभग 2 वर्ष अगाडि ब्यान्डविथ अप्टिमाइजेसन गर्नुपर्छ भनेर हामीले 2.5G 2500 megabit पर सेकेन्ड स्पिडका हामी चाहिँ के अरे माइक्रोवेभ सिस्टमहरू किनेर टेन्डर गरेर सम्झौता गऱ्यौँ। इटालियन कम्पनीले सम्झौता पाएको थियो, उसले सामान डेलिभरी गर्ने बेलामा कोभिडको पहिलो लहरमा नराम्रोसँग इम्प्याक्ट पर्ने युरोपियन कम्पनीमा इटाली पनि परेको थियो।
त्यो सामान अहिले आएर जडान हुँदैछ, कति हब सकाउनु भयो, सायद 1-2 हप्तामा सकिन्छ। त्यस पछाडि बल्ल कर्णालीको समस्या समाधान हुन्छ। त्यहाँ हामीले सोलर पावर राम्रो बनाएर पनि भएन, एक्सेसलाई राम्रो बनाने भने ब्याकबोन भएन भने त्यो गर्न सकिँदैन। सामान किन्नुपर्ने विदेशबाट, हामीसँग आउने प्रायः जसो युरोप र चाइनिज कम्पनीका सामानहरू आउँछन्, जुन ठाउँमा सुरुवाती समयमा सबैभन्दा इम्प्याक्ट पर्यो र त्यसको इम्प्याक्ट यहाँ आयो। हामीसँग अभाइलेबल लोकल रिसोर्स हो भने हाम्रो लकडाउनले असर पर्छ, तर यो ग्लोबल सिस्टम भएको, ग्लोबल्ली अभाइलेबल इक्विपमेन्ट लिन पर्ने भएको हुनाले कोभिडको इम्प्याक्ट हो। सरसर्ती हेर्दा त लास्ट इयरको 4-5 महिना, यो वर्षको चाहिँ 3-4 महिना लकडाउन भयो भने हाम्रो देशको परिस्थिति हेर्दाखेरि। तर के छ भन्दाखेरि उपकरण बाहिरबाट ल्याउनु पर्ने हुनाले समग्र इकोसिस्टमलाई यसले असर चाहिँ पारेको थियो। र अर्को चाहिँ अब सम्भवतः तपाईँहरूको जिज्ञासाहरूको धेरै कुराहरू हाम्रो प्रवक्ताज्यूले पनि धेरै सम्बोधन गर्नुभयो र अन्तमा म के भन्न चाहन्छु भने हामी निरन्तर एकअर्काको परिपूरक हो, एकअर्का भनौँ न एउटा पक्ष बिना अर्को पक्ष तयार भनौँ न पूर्ण हुँदैन। त्यो भएको हुनाले हाम्रो एउटा मात्रै उद्देश्य के हो भने सस्तो सेवा, गुणस्तरीय सेवा देशका सम्पूर्ण भेगमा पुर्याउने हाम्रो दायित्व हो र त्यसमा आँखा देखाउने कामहरू जस्तो त्यसको चाहिँ कमी कमजोरी औँलाउने काम समग्र पत्रकार साथीहरूको हो र हामी तपाईँहरूले उठाएका कुराहरू सकारात्मक रूपमा हामी ग्रहण गर्छौँ र त्यसलाई सम्बोधन गर्न के अरे प्रयास गर्छौँ। कहिलेकाहीँ के हुन्छ भने तपाईँहरूको हेडलाइनले पनि अहिले भनौँ न कन्टेन्ट राम्रै लेख्नुहुन्छ, हेडलाइन चाहिँ टिआरपी पाउने हिसाबले हेडलाइन अलि बाङ्गो बनाइदिनुहुन्छ। त्यही भएर त्यो चिजहरूलाई पनि मैले अलिकति भन्न चाहन्छु। अस्ति हामीले के भयो भने विदेशबाट आउने कलहरूको कारणले ग्राहकहरू ठगिने स्थिति आयो होइन, विभिन्न कलहरू आयो, त्यसपछि विभिन्न नो नम्बरबाट आउने अनि कुन कुन नम्बरबाट आउने, त्यसपछि पैसा काटिने, त्यहाँ फोन गर्दाखेरि उतातिर चाहिँ वाङ्गेरी कल भन्छ क्या, त्यस्तो मेसिनले कल गर्छ, उता कल ब्याक गऱ्यो, एउटा कोही नबोल्ने, कोही चाहिँ गीत बजाइदिने, त्यस्तो हुन्छ, पैसा जति ध्वस्त। त्यस्तो नहोस्, ग्राहकहरू नठगिउन् भनेर हामीले एउटा प्रेस रिलिज गऱ्यौँ। धेरैजनाको हेडलाइन के हो नेपाल टेलिकमको नेटवर्कमा समस्या भन्ने आयो। अब त्यो त नेपाल टेलिकमको होइन, नेपालकै समस्या हो, सबै नेटवर्कको त्यही नै हो। हामीले हाम्रा ग्राहकलाई सचेत मात्रै बनाएको, त्यही भएर हेडलाइनमा अलिकति तपाईँहरूले अलिकति ब्यालेन्स तरिकाले हेडलाइन राखिदिनु होला भन्ने पनि मैले चाहिँ, किनभने भित्र कन्टेन्ट पढ्दा एकदम सही सलामत छ, हेडलाइनमा त्यो हुन्छ। त्यो भएको हुनाले यो चिजलाई पनि अलिकति म सहयोगको चाहिँ तपाईँहरूसँग अपेक्षा माग्न चाहन्छु। हामी सबैको उद्देश्य समृद्ध नेपाल बनाउने हो, समृद्ध नेपालमा समृद्ध नेपाल टेलिकमले सेवा दिने हो र सबैलाई चाहिँ सस्तो र गुणस्तरीय सेवा दिने हो। यसमा हामी सँगसँगै लाग्नुपर्छ। राज्यका नीति कानुनहरू, परिधिहरू, निकाय, विभिन्न निकायहरूको निर्देशनहरू र उहाँहरूको वाचडगको अगाडि हामीले काम गर्नुपर्ने भएको हुनाले हामीले त्यसमा अत्यन्त चनाखोको साथ राष्ट्र र जनताको नासोको रूपमा म भन्छु नेपाल टेलिकम, त्यसलाई हामीले अझै समृद्ध बनाउन कोसिस गरिरहेका छौँ। यसमा यहाँहरूबाट अहिलेसम्म भएको सहयोगको निम्ति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र आउने दिनमा पनि यस्तै सहयोगहरू प्राप्त भइरहने चाहिँ विश्वास व्यक्त गर्दै अन्तमा फेरि कोभिड महामारीमा स्वास्थ्य सुरक्षाका के अरे उपाय अपनाएर यहाँ उपस्थित हुनुहुने सम्पूर्ण पत्रकार साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।